यशैयाको पुस्तक त्यसको 42 अध्याय अनि त्यसको 1 पददेखि लिएर हामीहरू तल 9 पद, 8 पदसम्म, 9 पदसम्म हामीहरू पढ्नेछौँ। यशैया 42, Isaiah 42, 1 to 8, 9। परमप्रभुको दास, मेरो दास यहाँ छन् जसलाई म समर्थन गर्दछु, मेरो चुनिएको जन जसमा म प्रसन्न हुन्छु। तिनमा म मेरो आत्मा राखिदिनेछु। तिनले जाति जातिका न्याय ल्याउनेछन्। तिनी घिच्याइने छैनन् वा कराउने छैनन्, अथवा तिनले आफ्नो स्वर सडकमा सुनाउने छैनन्। फुटेको निगालो जस्तै भाँच्ने छैनन् र धीप धीप बलिरहेको भइरहेको सलेदो तिनले निभाउने छैनन्। तिनले विश्वस्ततामा न्याय गर्नेछन्। जबसम्म तिनले पृथ्वीमा इन्साफ स्थापित गरिसक्दैनन् तबसम्म न त तिनी दुर्बल हुनेछन् न निरुत्साहित हुनेछन्। तिनको अवस्थामा टापुहरूले आफ्नो आशा राख्नेछन्। परमेश्वर परमप्रभु यसो भन्नुहुन्छ, आकाश सृष्टि गरेर त्यो फैलाउनुहुने अनि पृथ्वी र त्यसमा उत्पन्न दुवैलाई फैलाउनुहुने र त्यसमा भएका मानिसहरूलाई सास अनि त्यसमा हिँडडुल गर्नेहरूलाई आत्मा दिनुहुने म परमप्रभुले तिमीलाई मेरो धार्मिकता अनुसार बोलाएको छु। म तिम्रो हात समातेको छु र तिम्रो रक्षा गर्नेछु। तिमीलाई नै म जाति जातिहरूका निम्ति करार र अन्य जातिहरूका निम्ति ज्योति बनाउनेछु। अन्धाहरूको आँखा खोल्नलाई, कैदीहरूलाई कारागारबाट र अन्धकारमा बस्नेहरूलाई कैदी राख्ने तहखानाबाट निकाल्नलाई म परमप्रभु हुँ। मेरो नाउँ त्यही हो। मेरो महिमा म अरूलाई दिने छैन अथवा मेरो प्रशंसा मूर्तिहरूलाई दिने छैन। हेर, पहिलेका कुराहरू भइसके र नयाँ कुराहरू म बताउनेछु। ती हुनुभन्दा अघि नै म तिनको विषयमा तिमीहरूलाई प्रकाशित पार्नेछु। आमेन।
आमेन।
प्रभुले यो पाठमा हामीलाई आशिष दिएको होस्। मैले यो यशैयाको पुस्तक हामीले गएको जुलाई महिनामा होला, जुलाई महिनामा डाक्टर डानियल जियोले हामीलाई यशैयाको पुस्तक हामीलाई सिकाउनु भयो। अनि त्यसपछि मैले गइकन यशैयाको पुस्तकलाई मैले अध्ययन गरेँ, पढेँ, अलिअलि बिस्तार बिस्तार पढेँ। अनि मेरो आफ्नो पर्सनल स्टडीमा मैले बुक अफ आइजायालाई धेरै धेरै कुराहरू वर्णनै गर्न नसक्ने धेरै कुराहरू त्यहाँ रहेछ। अनि यस कारणले गर्दा अब त्यो सबै कुराहरू त अहिले हामी भन्न सक्दैनौँ यो छोटो समयमा, तर पनि मैले एक दुईवटा मेरो आफ्नो स्टडीमा मैले प्राप्त गरेको कुरोहरू म यहाँहरूलाई बताउन चाहन्छु। र मैले अलिकति कपी पनि बनाएर ल्याइदिएको छु र त्यसपछि हामीहरू त्यसलाई लिन सक्नुहुन्छ। यो बुक अफ आइजायाको एउटा इन्ट्रोडक्सन भन्ने कुरोहरू अनि यसको मूल थिम भनेको चाहिँ न्याय र मुक्ति रहेछ, उद्धार रहेछ, जजमेन्ट एन्ड साल्भेसन भनेर लेखिएको रहेछ। यो 700देखि 680को बिसीमा लेखिएको र यसको लेखक आइजाया यशैया स्वयं नै। Background, purpose, survey, special feature, New Testament fulfillment, एकदमै सुन्दर कुराहरू, यो सबै कुराहरूमा हामी स्टडी गर्न पाउँदो रहेछौँ। तर आज बिहान मैले तपाईँहरूलाई न्यू टेस्टामेन्ट, नयाँ नियम र पुरानो करारलाई कसरी यशैयाले मर्ज गरेको जस्तै गरेर जे जति अगमवक्ताको पालामा उनले बोलेको थिए यीशु ख्रीष्टको विषयमा, त्यही कुराहरू नयाँ नियममा पूर्ति भएको कुराहरू, पुष्टि भएका कुराहरू चाहिँ नि यहाँ यशैयाले बताएको छ। जस्तो इक्जाम्पल, उदाहरणको लागि म एक दुईवटा कुराहरू चाहिँ बताउन चाहन्छु। जस्तो उदाहरणको लागि बप्तिस्मा दिने यूहन्नाको विषयमा हामी नयाँ नियममा पढ्दछौँ, तर योभन्दा धेरै वर्ष अगाडि, 700 वर्ष अगाडि यशैयाले चाहिँ नि ख्रीष्ट येशूको विषयमा बताउनु भएको थियो। Isaiah prophesied about John the Baptist appointed forerunner to the Messiah भनिकन अथवा मसीह भनिकन बताएको कुरो हामी पाउँछौँ हगि। अर्को चाहिँ नि मसीह आउनुहुन्छ भन्ने कुराको पुष्टि प्रभु येशू ख्रीष्टको विषयमा यशैयामा बाइबलको पदहरू छ, तपाईँले पछि यो लिएर जान सक्नुहुन्छ। यो कुराहरू हामी देख्छौँ। अनि अर्को चाहिँ नि हामी के देख्दछौँ भनेदेखि उहाँको प्रभु येशू ख्रीष्टको युवा अवस्थाको कुराहरू अनि कसरी त यशैयाले अघिबाट नै बताएको थिए। उहाँको मिसनको विषयमा, उहाँको परमेश्वरले उहाँलाई पठाउनु भएको मिसन उद्देश्य दिएको थियो, त्यो अघिबाट नै यशैयाले बोलेका कुराहरू। त्यसपछि उहाँको आज्ञाकारिताको विषय एकदमै सुन्दर कुरो चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ एउटा बेस्ट ओबिडियन्ट पर्सन थियो भन्ने कुरो यशैयाले बताएको छ अघि। अनि त्यसपछि आइकन हामीले के देख्दछौँ भने अर्को चाहिँ नि यशैयाले सरस्वती हेर्दाखेरि उहाँको सन्देश चाहिँ नि प्रभु येशू ख्रीष्ट पवित्र आत्माले भरिएको व्यक्ति हुनुहुन्छ। उहाँ आश्चर्य कर्म गर्ने व्यक्ति हुनुहुन्छ। उहाँ दुःख भोग्न आउने व्यक्ति हुनुहुन्छ। उहाँलाई मानिसहरूले इन्कार गर्नेछन्, रिजेक्सन गर्नेछन् भन्ने कुराहरू उल्लेख गर्नुभएको छ। उहाँलाई लाजमा पार्नेछ, निन्दा गरिनेछ भन्ने कुराहरू लेखिएको छ। उहाँलाई मृत्युमा उहाँलाई लानेछन् र उहाँले मृत्यु भोग्नुपर्नेछ भन्ने कुरा लेखिएको छ। उहाँ एक मरेकोहरूबाट पुनरुत्थान हुनुभएपछि उहाँ उठ्नुहुन्छ भन्ने कुरो लेखिएको छ। र अन्तमा उहाँलाई परमेश्वरले आफ्नो समयमा उठाएर लानुहुन्छ भन्ने कुरो यशैयाले एक एकवटा बाइबलको पदद्वारा यसलाई उल्लेख गरिदिएछ। अनि यो कपी यहाँनिर म राखिदिनेछु, अनि तपाईँहरूले पछि गइकन लिन सक्नुहुन्छ हगि। र त्यसबाहेक अर्को चाहिँ नि यशैयाको पुस्तक हामी के देख्दछौँ भनेदेखि यहाँ अङ्ग्रेजीमा लेखेको the book of Isaiah is called the evangelical prophet भनेछ। भनेपछि बाइबलको 39वटै पुस्तकमा यशैयाको पुस्तक मात्रै रहेछ जसले येशू ख्रीष्टको विषयमा बताएको, येशू ख्रीष्टको विषयमा उसले उहाँको सेवकाईको विषयमा केन्द्रित गरेको कुराहरू हामी यहाँ देख्न सक्दछौँ। अनि उसले के भन्दछ भनेदेखि प्रभु येशू ख्रीष्ट यशैयाले भन्दछ उहाँ इभान्जेलिकल प्रफेट पनि हुनुहुन्थ्यो। उहाँ मसीह अघि मैले भनिहालेँ। हिब्रू भाषामा उहाँलाई येशू याहू भनेर भन्छ, जसको अर्थ चाहिँ नि परमेश्वरले बचाउनुहुन्छ र परमेश्वर मुक्तिदाता हुनुहुन्छ अथवा प्रभु येशू ख्रीष्ट मुक्तिदाता हुनुहुन्छ। उहाँ कन्या मरियमदेखि जन्मनुहुने कुराहरू र उहाँले क्रुसको दुःख भोग्ने कुराहरू सबै कुराहरू छ। एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ यहाँ के छ भनेदेखि चाहिँ एउटा इन्ट्रेस्टिङ पाँचवटा चाहिँ यसको एकदमै के अरे वास्तविक सत्य तथ्य कुराहरू चाहिँ नि पाँचवटा, तर मैले तपाईँहरूलाई तिनवटा मात्रै यहाँनिर लेखेर ल्याएको छु त कि। के भन्छ भने Isaiah is organized like the Bible, the first 39 chapters are the 39 Old Testament book. भनेको मतलब चाहिँ नि यशैयामा भएको 39वटा अध्यायहरू जो छ त्यो चाहिँ पुरानो करारको 39वटा पुस्तकहरूसँग मिल्ने कुराहरू। 27वटा अध्यायहरू जो नयाँ नियममा छ त्यो 27वटा नियमहरूलाई उसले पुरानो करार यशैयाले लेखेको कुराहरूसँग मिल्दोजुल्दो भएको कुराहरू उसले बताएको छ। अर्को कुरोले के भन्दछ भने उहाँले प्रभु येशू ख्रीष्ट आउने कुरोको विषयमा पनि उहाँले प्रोफेसी गरेको that came true in the New Testament, अनि त्यो चाहिँ सत्य रूपमा चाहिँ नि त्यो भएको कुराहरू उसले यहाँ बताएको छ। अनि अर्को कुरो चाहिँ Isaiah contains 5 main themes: the glory, greatness of God, the sin of all the people of the earth, and judgment laid against them, and Israel being scattered and reformed, the first and the second coming of Christ, great tribulation and glorious millennium भनेर लेखिएको छ। यो एकदमै इन्ट्रेस्टिङ कुरा छ यो स्टडी गर्नको लागि। तर पनि हामीले के देख्दछौँ भनेदेखि परमेश्वरले यशैयालाई कति अचम्म प्रकारले उजिया राजाको मृत्युपछि उहाँलाई परमेश्वरले, अनि यशैया 6 अध्यायमा हामी हेर्न सक्छौँ परमेश्वरले यशैयालाई कसरी बोलाउनु भयो। अनि हिजो हामीले पास्टर आनन्दहरू सुन्दै थियौँ, परमेश्वरले यशैयाले प्रार्थना गर्ने व्यक्ति हुन्थ्यो। उहाँले वचन हिजो बाँड्दै गर्दा प्रार्थनाको पश्चातापको प्रार्थना कुराहरू बाँड्दै गर्दाखेरि मैले सम्झिराखेको थिएँ। आज नेपालमा र विशेष गरिकन काठमाडौँ भ्यालीमा भएका मण्डलीहरूको लागि र अगुवाहरूको लागि यो पश्चातापको प्रार्थना चाहिँ अति नै महत्त्वपूर्ण जस्तो मलाई लाग्छ। पश्चातापको प्रार्थना पहिले पहिले सुरु सुरुमा चाहिँ कसै कसैले प्रार्थना एउटा बृहत प्रार्थनाको आयोजना गर्थ्यो पास्टर अगुवाले। उनीहरूले कसरी उनीहरूले त्यो आयोजना गर्थ्यो भनेदेखि चाहिँ पास्टर अगुवा चाहिँ एकदमै बिजी, अब यहीँनिर दुई तिनवटा कार्यक्रम भइरहेछ, पास्टर अगुवा नै छ, एकदमै बिजी पास्टर अगुवा। त्यस पास्टरलाई रिल्याक्स गराउनुपर्छ, पास्टरहरूले प्रभुसँग बस्ने एउटा समय पाउनुपर्छ र पास्टरको आफ्नो पर्सनल कुरोहरू कसैले बाँड्न पर्ने हुन्छ, बाँड्न चाहन्छन्। कति पर्सनल पास्टरहरूले, पर्सनल कुराहरू पास्टरले आफ्नो श्रीमतीलाई पनि बाँड्न सक्दैन, होइन? त्यस्तो अवस्थामा पास्टरले पास्टरलाई बाँड्न सक्नु पाउनुपर्छ भन्ने कुरोहरू थियो क्या। अनि त्यति बेला हामीले प्रार्थनाको आयोजना गरेका थियौँ। होल डे प्रार्थनामा हामीले गरेका छौँ। त्यसले चाहिँ पास्टर पास्टरको बिचको रिलेसनसिप, इन्टिमेसी, प्रे टुगेदर, अनि उनको र मेरो समस्याहरूलाई बाँड्ने, अनि त्यहाँनिर कुनै भुल गल्ती उसको र मेरो विरुद्धमा थियो भने पश्चाताप गर्ने, पश्चातापको प्रार्थना। It was very good. हिजो पास्टर आमेन थापाले भन्नुभयो। तर आज मैले तपाईँहरूको बिचमा यशैया अघि हामीले पढ्यौँ, 42 पद हामीले हेऱ्यौँ अघि। अनि यो 42 पदमा चाहिँ नि मैले आज तपाईँहरूको बिचमा बाँड्न गइरहेको कुरो चाहिँ के हो भनेदेखि चाहिँ नि, 15 मिनट मात्रै रहेछ। बाँड्न गइरहेको कुरो के छ भनेदेखि चाहिँ यहाँ अङ्ग्रेजीमा लेखेको छ 42:1-6 पदमा, here is my servant अथवा मेरो दास, यशैयाको पुस्तक मेरो दास भनेर भनेको छ। ख्रीष्टको बारेमा गरेको अगमबानी पछि आइकन नयाँ करार मत्तीको 12 अध्यायको 18-21 अगमवक्ताले उल्लेख गरेको दास स्पष्ट रूपमा येशू ख्रीष्ट मसीहको रूपमा दासको रूपमा भनिएको छ यहाँनिर। अर्को चाहिँ पवित्र आत्माले ख्रीष्ट येशूलाई अभिषेक गरिएको कुराहरू र त्यसपछि प्रभु येशू ख्रीष्टको सेवकाईको विषयमा यहाँ उल्लेख गरिएको छ। पर मसीहको ख्रीष्टको मिसनको विषयमा कुरा गरिएको छ है कि प्रभु येशू ख्रीष्टको दास हुने कुराहरू। प्रभु येशू ख्रीष्टले हामीलाई प्रभुको दासको रूपमा हामीलाई परमेश्वरले बोलाउनु भएको छ। 1982, 83 त हुनसक्छ, 1982 होला। त्यति बेला हामीहरूको पहिलेको मेरो चर्च तपाईँहरू कतिजनालाई थाहा छ, आराधना चर्च होइन, तपाईँहरूलाई थाहा छ। त्यो चर्च चाहिँ त्यहाँनिर पुल्चोकमा दमकलमा थियो। दमकलमा एउटा सानो त्यो गाईहरू पाल्ने ठाउँको छेउमा चाहिँ नि एउटा हामीले चर्च बनाएर राखेको थियौँ अनि त्यहाँ हामी सेवा गर्थ्यौँ। अनि मेरो लाइफमा सबभन्दा फर्स्ट अभिषेक भएको चाहिँ त्यो मण्डलीमा, जहाँ चाहिँ म डिकनको रूपमा सेवा गर्ने, डिकनको रूपमा अभिषेक भयो। अनि डिकनको रूपमा अभिषेक भइसकेपछि अनि एकजना मण्डलीको एउटा परिवारले, उनको श्रीमतीले मलाई एउटा सानो कागजमा लेखेर मलाई सुटुक्क दिनुभयो। अब के दियो दियो मैले खल्तीमा हालेँ, त्यतिकै भइहाल्यो। धेरै भिड थियो मान्छेहरूको अभिषेकको कार्यक्रममा, अनि मलाई खुल्दुली भइरहेको थियो। उसले दिएको कागज चाहिँ के थियो त? अनि म कति बेला घर पुगेर त्यो कागज खोलेर हेर्छु भनेर। अनि सानो पिस अफ पेपरमा उहाँले आइजया 42:6 लेख्नु भएको थियो, मेरो दास तिमीलाई परमेश्वरले धार्मिकता अनुसार बोलाएको छ, परमेश्वरको सेवा गर्नलाई, परमेश्वरको दास। मलाई बडो म अचम्म भयो, मलाई खुसी पनि भयो है कि। अनि परमेश्वरको दास, म त्यो योग्यको मान्छे थिएन, त्यो योग्यको मान्छे म थिएन त्यो प्रभुको दास हुने कुरा। तर यहाँ के हामी देख्दछौँ भने यशैयाको विषयमा प्रभु येशू ख्रीष्ट चाहिँ एउटा परमेश्वरको दास थियो। यहाँ के लेख्दछ भने यशैयाको विषयमा अनि दानियल जोले बताइराख्नु भएको थियो सर्भेन्टको विषयमा। अनि उसले भन्दछ कि सर्भेन्ट चाहिँ नि कस्तो किसिमको व्यक्ति हो त, प्रभुको दास चाहिँ कस्तो व्यक्ति नि। उहाँले लेख्नु भएको थियो यहाँ चाहिँ परमेश्वरको दास एउटा साँचो नोकर जस्तै दास हो, हम्बल दास, होइन, फेथफुल दास, जेन्टल हार्ट दास, डिलाइटेड टु गडको दास, होइन। अनि त्यसपछि हामीले हेऱ्यौँ भनेदेखि आइजया 52 अनि 53मा हामीले हेऱ्यौँ भने चाहिँ यो दास चाहिँ सफरिङ दास, दुःख भोग्ने दास, यो दास चाहिँ अरूको सेवा गर्ने नोकरको दास। आइजया 53मा हामीले हेऱ्यौँ भनेदेखि उहाँ चाहिँ परमेश्वरको धर्मी दास, ज्ञानी दासको विषयमा लेखेको छ। त्यसपछि हामीले हेऱ्यौँ भनेदेखि चाहिँ नि प्रभु येशू ख्रीष्टको दास चाहिँ नि यूहन्ना 10 अध्यायमा लेखेको छ, म मेरो भेडालाई चिन्छु र मेरो भेडाले मलाई चिन्छन्। अनि यहाँ लेखेको छ गोठालोले अथवा दासले भेडाहरूको लागि आफ्नो प्राण अर्पण पनि गर्छ। प्राण दिने दास पनि भयो। यशैयाले येशू ख्रीष्टको विषयमा बताउँदै गर्दाखेरि प्राण दिने दास पनि भयो, है कि? अनि मैले हेर्दा थिएँ यो कस्तो किसिमको दासहरू, प्रभुको सेवकहरू को को छ त बाइबलमा? धेरै रहेछ बाइबलमा, धेरै रहेछ, धेरै रहेछ। स्टिफनसको विषयमा मैले हेर्न लागिरहेको थिएँ प्रेरित 7 अध्यायमा। स्टिफनसलाई मान्छेले ढुङ्गाले हाने, स्टिफनसलाई मानिसले घिसारे, स्टिफनसको विरुद्धमा उठे, तर अन्तमा 7:52 पदमा लेख्दछ, मेरो प्रभु मेरो परमेश्वर म तपाईँको दास। पावलले भन्दछ रोमीको 1 अध्यायमा 1 पदमा लेखेको छ, म परमेश्वरबाट बोलाहट पाएको ख्रीष्ट येशूको दास र सुसमाचारको लागि अलग गरिएको दास। तिनवटा कुरो उसले भन्दछ, परमेश्वरको बोलाहट, ख्रीष्ट येशूको दास र परमेश्वरको सुसमाचारको लागि अलग गरिएको दास, है कि? अनि म आफै विचार गर्छु म कस्तो किसिमको दास हुँ। प्रभु येशू ख्रीष्ट चेलाहरूको पाउँ धुने दास हुनुहुन्थ्यो। प्रभु येशू ख्रीष्टलाई सदुकीले र फरिसीहरूले गर्नुसम्म गरेको, तर ख्रीष्ट येशू प्रभु परमेश्वरले पठाइएको दास हुनुहुन्थ्यो। तपाईँहरू म परमेश्वरबाट पठाइएको दास हो, दासी हो, परमेश्वरको सेवा गर्न बोलाइएको व्यक्ति हो। तर आजभोलि हाम्रो लोक्यालिटीमा, हाम्रो कम्युनिटीमा प्रभु येशू ख्रीष्टको दासहरू जस्तैको जीवन चाहिँ नै आवश्यक म ठान्दछु। धेरै पटक हामीहरूको कार्यक्रमहरूमा भाषण हुन्छ, शासन हुनुपर्छ, आसन हुनुपर्छ, पद हुनुपर्छ, नाम हुनुपर्छ, पदवी हुनुपर्छ। पावलले भन्दछ म ख्रीष्टको दास, कैदी हुँ, ख्रीष्टको दास हुनलाई म दुःख भोग्ने दास, म नम्र दास, पश्चातापी दास, दास अथवा दासी। राम्रो एक दुईवटा इक्जाम्पलहरू छ। एउटा चाहिँ मदर तेरेसाको इक्जाम्पल सधैँ नै मलाई ख्रीष्ट येशूको दासी हो। घाउ धुनु र बिरामीको सेवा गर्नु र दुखी गरिबहरूलाई हेरचाह गर्ने, खुवाउने काम उहाँको जीवनको, उहाँको बोलाहटको प्रमुख भाग थियो। उहाँको लागि सम्मान थिएन, उहाँको लागि ठाउँ थिएन, उहाँको लागि आदर थिएन। उहाँ गल्लीमा, गल्लीको बाटोमा, फुटपाथहरूमा जे सेवा गर्नुहुन्थ्यो त्यो ख्रीष्ट येशूको दासी भएको कारणले उहाँले त्यो सेवा गर्नुभएको थियो। अनि त्यस्तो किसिमको सेवा परमेश्वरले आज हामीलाई बोलाउनु भएको छ। अनि अर्को कुरो हामी के देख्दछौँ भने ख्रीष्ट येशूको दास चाहिँ परमेश्वरबाट बोलाहट पाएको दास हो, होइन? हामीले आज संसारकै हिसाबमा हेऱ्यौँ भने पनि हामी के देख्दछौँ भने परमेश्वरले विभिन्न ठाउँमा मानिसहरूलाई प्रभु येशू ख्रीष्टको दासको निम्ति र सेवा गर्नको लागि बनाउनु भएको छ। ख्रीष्ट येशूको दास हुनु जस्तो सौभाग्य अरू केही पनि हामीसँग छैन। अनि हामीलाई परमेश्वरले यो ख्रीष्ट येशूको दास हुनलाई बोलाएको। कस्तो किसिमको सेवा आज हामीहरू गर्दैछौँ, कस्तो किसिमको सेवा हामीले आज प्रभुको दास भएर सेवामा हामीहरू लागि परिरहेछौँ, यो एकदमै चुनौतीपूर्ण कुरो छ हामीहरूको लागि। मैले यसो हेर्न लागेको थिएँ, यो क्रिस्चियन हिस्ट्रीमा र संसारको हिस्ट्रीमा पनि धेरै व्यक्तिहरूको नाम आज इतिहासमा लेखिएको छ। कुनै पनि संसारको लिडरको इतिहास पल्टायो भनेदेखि, धार्मिक पुस्तकहरूको इतिहास हामीले पल्टायो भनेदेखि त्यस्ता व्यक्तिहरूको नाम हुन्छ त्यहाँ, जुनहरूले संसारमा ठुलो योगदान दिएका मानिसहरू, असल दास दासी भएको नाताले उनीहरूको नाम त्यहाँनिर लेखिएको छ। हाम्रो नाम त्यहाँ लेखेको छैन, मेरो नाम त्यहाँ लेखेको छैन। तर ती व्यक्तिहरूको नाम लेखेको, मार्टिन लुथरको नाम इतिहासमा आउँछ। के गर्यो मार्टिन लुथरले? आफ्नो देशको नागरिकको निम्ति ऊ मरेको थियो, नागरिकको हक अधिकारको निम्ति ऊ मरेको थियो। अनि मैले सोचेँ हाम्रो देशको लिडरहरूलाई सम्झन्छु, दासहरू भन्छ, सेवा गर्छु तिमीहरूको भनेको छ। जनताको सेवा भन्ने कुरो हाम्रो हरेक समाचारमा, हरेक पत्रकार सम्मेलन, हरेक ठाउँमा हामी सुन्छौँ। त के हामीले उनीहरूको सेवा पाएका छौँ? जर्ज मुलर भन्ने एकजना व्यक्ति जसले नानीहरूको सेवा गरेर ऊ नानीहरूको सेवाकाईमा उसले आफ्नो जीवन बिताए। अचम्मको दास, खाने थिएन, केही पनि थिएन नानीहरूलाई, तर परमेश्वरमा विश्वास गरेर उसले हजारौँ नानीहरूलाई अचम्म एभ्री टाइम बाइबलले होइन तर इतिहासले भन्दछ, उहाँले एभ्री टाइम नानीहरूलाई बिहान ब्रेकफास्टको समयमा एउटा न एउटा मिराकल हुन्थ्यो अरे, किनकि उहाँ ख्रीष्ट येशूको असल दास, विश्वासयोग्यता, परमेश्वरमाथि भरोसा गर्ने दास। अचम्म यो परमेश्वरमाथि न कुनै तरिकाहरूबाट मिराकल गर्नुहुन्थ्यो, ल्याउनुहुन्थ्यो, कुनै न कुनै प्रकारले खानेकुराहरू जुटाइदिनुहुन्थ्यो। परमेश्वरको दास है, अचम्मको दास। हाम्रो नेपालमा पनि त्यस्तो किसिमको दासहरू छन्, तर हामी नाम लिनु सक्दैन ती व्यक्तिहरू। हाम्रो नेपालमा पनि आजभन्दा अगाडि 60 दशकमा, 70 दशकको हिसाब, 80को दशकसम्म पनि साँचो परमेश्वरको सेवा गर्ने, पैसा होइन, घर होइन, गाडी होइन, लालच पद पदवी होइन, तर सेवा गर्ने, सेवा गर्ने दासहरू अहिले पनि हाम्रो देशको इतिहासमा, हामीले क्रिस्चियन इतिहासमा हामी हेर्न सक्छौँ। दाउद मसीहको विषयमा एउटा हात उसको अपाङ्ग थियो, एउटा हातले उहाँले लट्ठी समात्नुहुन्थ्यो। अनि उहाँको क्रिस्चियन इतिहासमा 75वटै जिल्ला उहाँले भ्रमण गर्नुभएको थियो सुसमाचार प्रचारको निम्ति दास बनेको थियो। केही समय अगाडि हामीहरू रेशम राजलाई भेट्न गयौँ पोखरामा। उहाँ पनि सुसमाचारकै खातिर, ख्रीष्ट येशूको दास भएको खातिर पावलले आफूलाई कैदी भने जस्तै नै उहाँ पनि प्रभुको सुसमाचारलाई कैदी भएको जस्तै व्यक्ति जेलमा बस्नुभयो। जेलमा बसेपछि पुलिसले उसको खुट्टामा हान्नुसम्म हानेछ, अनि अहिले खुट्टाकै समस्याले उहाँले बिरामी बस्नु भएको छ, ओछ्यान पर्नु भएको छ। तर परमेश्वरले उहाँको सेवालाई कदर गर्नुभएको छ। एउटा ज्ञानी शाह भन्ने स्त्रीको नाम तपाईँले सुन्नु भएको छ नि, पश्चिम नेपालको, मेरो बाउसँग धेरै वर्ष काम गर्नुभएको। उहाँ त्यति बेलाको राजा महेन्द्रसँग र वीरेन्द्रसँग डाइरेक्ट सम्पर्क थियो। उहाँहरूसँग धेरै समाजमा र त्यो भेगमा धेरै सेवाहरू गर्नुभयो। त्यति बेला उनीहरूलाई गाडी पनि चाहिँदैन थियो, हेलिकप्टर पनि थिएन, हवाईजहाजहरू सायद थोरै थियो होला, तर प्रभुको बुलाहट पाएका ख्रीष्ट येशूको दास, ख्रीष्ट येशूको दासी। रबर्ट कार्टरको विषयमा 95 इयर्समा उहाँलाई परमेश्वरले उठाउनुभयो, तर 95को 6 महिना अगाडिसम्म, उहाँको मृत्युभन्दा 6 महिना अगाडिसम्म पनि उहाँले परमेश्वरको वचन प्रचार गरिराख्नु भयो। अनि उहाँले भन्नुहुन्थ्यो अरे मण्डलीमा उभिएर, अब मेरो समय धेर छैन, अब कति समय मलाई प्रभुले राख्नुहुन्छ र मलाई उठाउनुहुन्छ, मलाई थाहा छैन, म अब धेरै समय बाँच्दिनँ होला, तर जति समय अहिले मलाई परमेश्वरले दिनुभएको छ, मलाई परमेश्वरको वचन बोल्नलाई नरोक्नुहोस्, मलाई आधा घन्टा 20 मिनट नभन्नुहोस्, मलाई परमेश्वरले जति कुरो दिनुभएको छ म तपाईँलाई दिन चाहन्छु। अनि त्यो दिँदै गर्दाखेरि 1 घन्टा हुनसक्छ, 2 घन्टा पनि हुनसक्छ। के तपाईँ तयार हुनुहुन्छ भन्नु त्यो मानिसहरूलाई कति गाह्रो हुन्छ है, भन्नु त होइन, सुन्नु नै गाह्रो हुन्छ। प्रभु येशू ख्रीष्टले बोलाइएका व्यक्तिहरू, ख्रीष्ट येशूको दास दासीहरू परमेश्वरले चलाउनुहुन्छ, परमेश्वरको महिमाको लागि। अनि हामी एकछिन विचार गर्न सक्छौँ, तपाईँ र म, हामी जति यहाँ पास्टर अगुवाहरू छौँ, हामी सबै नै कुनै न कुनै समयमा परमेश्वरको कामको लागि बोलाहट पाएका मानिसहरू। अनि जब मलाई 1982मा यो बहिनीले मलाई एउटा कागजमा लेखेर दिए, अनि त्यो दिनदेखि मलाई त्यो पेपरमा लेखिएको कुरो, सानो पिस अफ पेपरमा लेखेको कुरो अहिलेसम्म मलाई झकझकाउँछ। परमेश्वरको धार्मिकता अनुसार बोलाइएको दास, यशैयाको विषय भनेको छ, तर यो मेरो लागि पनि हो, मेरो लागि पनि भयो। अनि आजसम्म प्रभुको अनुग्रहले यो सेवा गर्न पाएको छु। धेरै समस्याहरू छ, चुनौतीहरू हुन्छ, दास हो, निन्दा सहनुपर्छ, खेदो सहनुपर्छ, अभाव घटीहरू हुन्छ, आर्थिक समस्याहरू हुन्छ, पारिवारिक समस्याहरू हुन्छ। र प्रियहरू, परमेश्वरले तपाईँलाई मलाई दिनुभएको बोलाहट कहिले पनि हामीले भुल्नु हुँदैन। त्यो चाहिँ परमेश्वरको बोलाहट हो। त्यस कारण कहिलेकाहीँ पास्टरहरूले भन्नुहुन्छ, हाम्रो पास्टर मङ्गल दाइले भन्नुहुन्छ, परमेश्वरको मान्छेलाई दिएको बोलाहट चाहिँ परमेश्वरको सेवा गर्नलाई हो। परमेश्वरले दिएको बोलाहट छैन भने त्यो व्यक्तिको सेवकाई हुँदैन। अनि आज हामी ENT को यो प्रोग्राममा छौँ, हामी यो विषय हामीले पढिराखेका छौँ। परमेश्वरको वचन प्रचार गर्ने तरिका, परमेश्वरको वचनलाई अध्ययन गर्ने कुराहरू, त्यसलाई हामीले गहन रूपमा लिने कुराहरू र हाम्रो अडियन्सलाई हामीले कसरी प्रस्तुत गर्छौँ भन्ने कुराहरू ठुलो एउटा चुनौतीको रूपमा छ हाम्रो लागि। हामी त्यसै वचन तयार गर्ने, प्रचार गर्ने कुरोहरू पनि होइन, हामी कतिपल्ट त्यसै गर्छौँ। अब शनिबार पनि वचन छ, आइतबारदेखि यसो हेर्न थाल्छौँ, धेरै काम मिटिङ सिटिङ हुन्छ, अनि शुक्रबार बेलुकी भएपछि ए मेरो भोलिपल्ट बिहान वचन छ, अनि एक दुईवटा पदहरू हेर्छौँ, अनि त्यसपछि पदहरू एक दुईवटा पढ्छौँ, अनि अरू बाँकी समय आफ्नो विषयमा बतायो, उदाहरणहरू दियो, उसको कुरा गर्यो, हिजो त्यहाँ गएको यस्तो भेट्यो भन्यो, यसो आधा मण्डलीले के पायो, अडियन्सले के पायो, एकदमै ठुलो कुरो हो। यस कारण हामीहरू यो विषयमा एकदमै गम्भीर बनौँ। हाम्रो मण्डलीलाई दिने शिक्षा र हामीले दिनुपर्ने वचनबाट हामीहरू साँचो परमेश्वरको दास दासी भएका मानिसहरूको जीवनमा एउटा असल सेवक बन्न सक्छौँ। मानिसहरू पाउन दिन सक्दैन होला अहिले हामीहरू प्रभुको दास दासी भएर, तर हामी त्यो नगरे पनि हामीले परमेश्वरको सेवा गर्ने असल दासहरू बन्न सकौँ। हाम्रो प्रार्थना चाहिँ यसै। धेरै धन्यवाद समय दिनुभएको लागि। प्रार्थना गरौँ, एउटा प्रार्थना गर्नेछौँ। प्रभु तपाईँलाई धन्यवाद। यशैया प्रभु येशू तपाईँले चुन्नुभएको दास, यशैयालाई जब तपाईँले दर्शन दिनुभयो, यशैयाले भने म यहाँ छु, हाजिर छु, मलाई पठाउनुहोस्। यशैयाले परमेश्वरसँग प्रत्यक्ष रूपमा त्यो आवाज सुने र परमेश्वरको कामको लागि, परमेश्वरको सेवाको लागि उत्रिए। यहाँ चाहिँ हामीहरू सबैजनाले परमेश्वर तपाईँले हामीलाई बोलाउनु भएको कुनै न कुनै ठाउँमा कुनै न कुनै प्रकारले दर्शन दिएर, वचन दिएर हामीलाई तपाईँले बोलाउनु भएको प्रभुको दासहरू, दासीहरू हामीलाई परमेश्वरले विशेष सेवाको लागि बोलाउनु। यो चाहिँ परमेश्वरको सेवा, परमेश्वरको राज्यको सेवा, सुसमाचारको सेवा। प्रभु यति ठुलो सेवाकाई गर्ने अवसर, यो सौभाग्य तपाईँ प्रभुले हामीलाई दिनुभएको छ। यही महान सेवकलाई तपाईँले आफ्नो रगतले हामीलाई किन्नु भएको छ, हाम्रो पापहरूलाई क्षमा गरिदिनु भएको छ, हामीमाथि प्रभु तपाईँको अनुग्रह राखिदिनु भएको छ। हामीलाई तपाईँको क्रुस बोकेर तपाईँको सेवा गर्ने अनुग्रह तपाईँले हामीलाई दिनुहोस्। आफूलाई इन्कार गर्ने र तपाईँलाई प्रेम गर्दै तपाईँको सेवा गर्नलाई तपाईँले हामीलाई सहायता गर्नुहोस्। हामी धन्यवाद प्रभु आजको दिन तपाईँले हामीलाई दिनुभएको छ। फेरि पनि हामी यो विषयमा प्रवेश गर्दैछौँ।